खेदाएको खेदाएको सबैले खेदाएको खेदाएको।
खेदै छ, खेदेको खेदै छन्, के गर्ने अब? केही छैन, बस आमा, यता आउनु
अझ पनि यहाँ तिमीमा आएर बोल्नु म त दोगोजाउन गइसक्नु भयो, के गर्ने?
आमा यता आउनु, यता आउनु आमा।
केही छैन,
छोराले गर्दा नि मैले यति आश गर्यो, सबैले खेदाएको खेदाएको गर्छ।
केही छैन, अब लड्नु
तिमीले त्यो खाता लाएर तुरन्त नजिक गर्न बाबु, लामो खाता राख, त्यो आशीर्वाद दिएपछि नि त्यो खाता लाउने बित्तिकै पत्ता पत्ता ननिकाल।
है। ल, धेरै फेरि अलिक भद्दा देखिन्छ भनेर ल राख्छु।
तिमीले देश सबै आशीर्वाद तिमीलाई
चिन्ता नगर्नु आमा, केही हुन्न,
ल भोलि डक्टर नि रवि आएछ डक्टर आएको
चिन्ता नगर्नु आमा, केही हुन्न। अब यस्तो ठुलो यात्रामा हिँडेपछि दुःख दिइहाल्छन्, काम राम्रो गर्ने भनेर हिँडेका छौँ।
बाबु, राम्रो काम गर, तिमीले तिमीलाई सबै जनता छ, जनताले साथ दिन्छ बाबु। मैले दुईचोटि भोट दिएँ तिमीलाई।
हो त, हो त,
म काङ्ग्रेस खुङ्गार हो, मैले तिम्रो कार्यक्रम पहिलाबाट मैले मन परेका, कति विदेशी लाने, कति खाना लगाउनलाई केटीहरूलाई कति उयो गर्ने।
हो,
यो बुवा बित्यो भने अब 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुनलाई है, त्यही त।
के गर्ने बाबु, तिमी कति यो गर्न आएर जनता छ तिमी माथि, भगवान् छ, र सबै बामाको आशिष तिम्रो शिरमा परेछ।
केही छैन आमा, चिन्ता नगर्नु, केही छैन। ए तपाईँहरूले आज हिम्मत आइहाल्छ नि मलाई, चिन्ता नगर्नु, चिन्ता नगर्नु। तपाईँ म जति जति धेरै खेद्छु नि त्यति बलियो हुन्छु कि म त।
त्यही खेद्ने यताबाट तान्ने हो कि उता त्यो सागरी भनेपछि अरूलाई खेद्न हेर्ने, तिमीलाई मात्रै हेर्ने, सबैलाई हेर्नुपर्छ नि, सबैलाई खाएको हेर्नुपर्छ नि।
त्यही भने खालि
त्यत्रो त्यत्रो कति करोड कति करोड रविलाई मात्रै खेद्ने के कारण हो त्यो?
त्यत्रो छ, 2 खर्ब 75 अर्ब चाहिँ परेको छ।
रविलाई मात्रै खेद्ने, रविलाई मात्रै खेद्ने, तिमीलाई आशिष छ बाबु।
केही छैन यो भगवान्, यो आफूले केही गलत नगरेपछि
देशको आमा बाबु सबैको आशिष तिम्रो शिरमा परेछ। तिमीले देश बनाएर छोड बाबु, देश खत्तम भयो, देश डुब्यो, त तङ परेको छु अहिले त।
हस्
हामी जब एक कक्षामा पढेका मान्छे आमा यति लुटेको रहेछ, यति खत्तम बनाएको
हेर्नुहोस् न कति हैरान पारेका छन्। केही छैन आमा, चिन्ता नगर्नु, तपाईँहरूको आशीर्वादले म राम्रो काम गर्छु, राम्रोसँग लाग्छु। खेद्छन्, दुःख दिन्छन्, केही चिन्ता छैन।
खत्तम खेदेछ।
आफूले पाप गरेको छैन, आफूले अपराध गरेको छैन, मुद्दा झुटो लगायो नि लगाउन्, हो टिक्दैन, टिक्दैन, देखियो त।
झुटो के अरे सत्य कहिले ढक्दैन, झुटो कहिले टेक्दैन। सत्य काम गरेपछि भगवान्ले हेर्छ, देउभित्रले हेर्छ बाबु।
हो आमा, हो।
म त अहिले उहाँ पुलमा मेरो नातिले होटल खोलाएको छ कि नयाँ होटल, त्यहाँ जानु होला।
ए
अब मेरो घर बस्ने डक्टर निक्लेको आमा रवि आएर आएको फर्केर कति बेर्न मन लाग्छ कारुणिएर कहाँ कहाँ।
म आउँछु त्यहाँ। कति भयो खोलेको?
अझै त्यही भदौको 1000 खोलेको 3 सिटर, अनि मर्केचा पनि छ मेरो नातिले तलको घरमा।
ए ए
अनि त्यहाँ साथी गर्न जानु आएको म बाबु फेरि इन्जिनियर हो, गाविस जान्छ।
ए ल, आज यहाँ सार्वजनिक सुनवाई छ, सबैलाई सोध्नु के के गरेँ काम, सबैको सुन्नु पर्यो नि त हामीले त, आफ्नो आफ्नो मतदाताहरूले।
अनि हजुर कहाँ हिँड्नुभयो त चितवन?
होइन, यहीँ कार्यक्रम छ आज मेरो।
यहीँ
कहाँनिर कुन चाहिँ थकाली,
थकाली।
ए माथि हाम्रो थकालीसँग ए हजुर कार्यक्रम छ।
त्यो थकाली समाज भवन, 11:30 बजी छ, आउनु न समय मिल्यो भने होइन, आउनु।
ए
अनि त्यहाँ चाहिँ सोध्न पाइयो नि त, के छ कसो, आफूलाई लागेको कुरा सोध्नु। म
ए यही हाम्रो थकालीसँग घरमा।
तिन तेस्रो हो यो, पहिला पनि गरिसकेँ दुई पटक, फेरि तेस्रो पटक होइन।
ए हो त नि, त्यो पहिला उहाँ उमा के अरे कुलिनटारमा पछि यही अगाडि गर्नुभयो नि त भाषण, अलिकति पुग्यो।
मूल सबभन्दा ठुलो त जनता हो नि त। हो त, हो। ल आमा चिन्ता नगर्नु है, पिर नगर्नु, म आउँछु, त्यहाँ पनि आउँछु।
खेद्ने आमा आमा
तपाईँको आशीर्वादले केही जति खेदे पनि के फरक पर्छ र?
खेद्ने के छैन भन्दा बाबु त टक्क गरेर बोलेछ क्या। कति आफ्नो गल्ती बाबु कम्ती गरेर बोल्ने, आफ्नो गल्ती छैन।
गर्नुहुन्छ। अनि किन डर छैन, किन डराउने?
भगवान्ले हेर्छ, यो पितरले हेर्छ, आशिष छ धेरै धेरै।
हो ल आमा, हस् हस् आमा, हस् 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 हस्।
यो त देश डुबिसक्यो, देश खत्तम भइसक्यो, देश।
तपाईँले आशीर्वाद दिए त्यहाँ मलाई कति सम्झना छ त्यहाँ त्यो दिन हामीले।
मैले त पहिलाबाटै तब कार्यक्रम फर्स्टबाटै हेरेर म यति खुसी भएर कति मान्छेलाई बचायो, त्यो केटीहरूलाई कतिलाई बचायो, त्यही सम्मति भएर मैले तपाईँलाई भोट हालेको।
हो हो त,
मेरो छोरा खुङ्खार एमाले बुढा खुङ्खार 35 वर्ष हाल्यो उसलाई धान्नेलाई, खै के गर्ने, खै त हेर्नु त देश सबै डुबाएर खत्तम, खाना खालि पैसा नि होइन, हेर्नै नसक्ने म त रोग यस्तो के भएको यस्तो।
त्यही त हो, बर्बाद। यत्रो मान्छे बाढी पहिरोमा हेर्नुहोस् न मान्छेहरू कस्तो, मेरो केही हो। हस् आमा, ल आमा चिन्ता नगर्नु, म।